सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को झापा जिल्लाको बिर्तामोड नगरपालिकामा छौँ।
मानिसहरू न्याय पाउनका लागि अदालत जान्छन्, तर बालबालिकाहरूलाई पनि कहिलेकाहीँ यस्तै समस्या परेकाले बाल इजलास चाहिनेछ। के बिर्तामोडमा बाल इजलास छ? छ भने कहाँ छ? छैन भने छैन।
तपाईँलाई थाहा छ के गर्छ बाल इजलासले?
बाल इजलासले बालबालिकाहरूलाई न्याय प्रदान गर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। बाल इजलास छ कि छैन मेयरज्यू?
बाल इजलास छैन, तर हामीले सबै वार्डमा चाहिँ बाल क्लब खोल्ने र हामीले चाहिँ यो नगरलाई बाल मैत्री नगर बनाउन लागेका छौँ। आज नानीहरूबाट बाल अदालत पनि यहाँ हुनुपर्छ भन्ने कुराहरू आयो। योतर्फ हामीहरू अगाडि सोच्नेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हामी सबै विद्यार्थीहरू स्कुल जान्छौँ। हामी सबै विद्यार्थीसँग डिफ्रेन्ट एबिलिटी र डिफ्रेन्ट क्यापेबिलिटीहरू छ। यदि कुनै विद्यार्थीहरू पढाइमा कमजोर छ भने किन उसलाई मार्क्स मात्रै ल्याउनु भन्छ, उसको अर्को क्यापेबिलिटीहरूमा किन फोकस गरिँदैन? कति विद्यार्थीहरू यसकै कारणले मार्क्स ल्याउन भनेर चिटिङ गर्छन्, हातमा लेख्छन्, तिरामा लेख्छन्, चिटहरू चोर्छन्। मेरो एउटा साथीले चिटिङ गरेको थियो। मैले उसलाई सोधेँ किन चिटिङ गरेको? उसले भन्यो मार्क्स ल्याएन भने मम्मी बाबाले कुट्नुहुन्छ। हामी सबै एजुकेसन भन्छौँ, तर मार्क्स र सुगा रोटीमा मात्रै किन फोकस गरिन्छ? पढेपछि लेखिसकेको कुरा एक्जाम हलसम्म मात्रै सीमित रहन्छ। नेल्सन मण्डेलाले भन्नुभएको थियो, एजुकेसन त्यो होइन जो स्कुलमा पाइन्छ, एजुकेसन त्यो हो जो स्कुल छोडेपछि पनि हामीसँग रहन्छ। हाम्रो अरू communication skill, creative skill, medical skill किन डेभलप हुँदैन?
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। नम्बरलाई मात्र प्राथमिकता दिँदाखेरि उनीहरू त्यो मार्क्सका लागि मात्र पढ्ने भए सिकाइ र अभ्यासमा अलि बढी केन्द्रित हुनु पर्यो कि भन्ने उहाँको सुझाव छ मेयरज्यू शिक्षामा।
मेरो चाहिँ सुझाव के भने मार्क्सको लागि होइन, तपाईँको आचरणको निमित्त चाहिँ हामी सबैले कोसिस गर्नुपर्छ। अनि डिस्टेन्सन ल्याउने, अनि पिएचडी गर्ने, अनि बेहोरा चाहिँ आचरण चाहिँ बिल्कुलै नहुने, मेयर हुने उसको बेहोरा चाहिँ आचरण चाहिँ बिल्कुलै नहुने, अनि टिचर हुने उसको आचरण नहुने। किनभने जब तपाईँकोमा आचरण राम्रो भयो भने तपाईँको घर परिवारहरू सबै संसार राम्रो हुन्छ। सकारात्मक सोचलाई ध्यान दिनुपर्छ, मैले अघि पनि भनिसकेको छु। र म चाहिँ त्यो चोरेर कुनै के गरेर डिस्टेन्सन ल्याउनेमा चाहिँ म छुइनँ, किनभने मैले चाहिँ मेरो नानीहरूलाई पनि खानतलासी गरेर पठाउँथेँ म, किनभने तिमी फेल हौ भन्थेँ। र जुन प्यारेन्ट्सले नम्बर कम्ती ल्याउँदाखेरि चाहिँ गाली गर्छन्, त्यो चाहिँ गलत कुरा हो। नानीहरू तपाईँको बुवा आमालाई पनि भन्नुहोस्, किनभने तपाईँको स्कुलको टिचर चाहिँ तपाईँको डक्टर हो भने तपाईँको अभिभावक चाहिँ तपाईँको औषधि हो। र डक्टर र औषधि भएन भनेदेखि कहिले पनि तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँलाई के बिमार लागेको छ तपाईँको टिचरले बताउनुहुन्छ। तपाईँको प्यारेन्ट्सलाई भन्नुहोस् कि हाम्रो बिमारीको बारेमा गएर तपाईँहरूले हाम्रो टिचरसँग बुझिदिनुहोस्, तपाईँहरूले हाम्रो औषधि गरेर हामीलाई चाहिँ अगाडि बढ्ने मौका दिनुहोस् भनेर तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई भन्नुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
संस्थागत र सामाजिक विद्यालयहरूको बारेमा धेरै तर्क वितर्क हुँदाखेरि हामी चुप्प लागेर बस्यौँ, हाम्रो केही गुनासो छैन। हजुरले 3 वर्ष अगाडि र आजको परिस्थितिलाई दाज्नुभयो, यो मलाई मन परेन। आजको 100 वर्षभन्दा अगाडिको शिक्षा प्रणाली र आजको शिक्षा प्रणालीलाई दाज्ने हो भने हो, आजको शिक्षा प्रणाली धेरै अगाडि बढेको छ, तर यो उन्नति, यो प्रगतिले हामीलाई पुग्दैन। अर्को कुरा, तपाईँले सबै प्रश्नको उत्तर सकारात्मक सोच राख नानी भनेर प्रश्नको उत्तर दिनुभयो। सकारात्मक सोच राख भनेर नगरपालिकाले जवाब दिनु सायद विकासको बाटोमा देखाउँछ जस्तो लाग्दैन मलाई। अर्को कुरा, आचरण सचेतना शिक्षाको बारेमा तपाईँले कुरा गर्नुभयो। मैले मेरो सानो भाइको बुक यसो पल्टाएर हेरेँ, आचरण सचेतना शिक्षामा ट्राफिक नियमको पालना गरौँ भनेर एउटा कविता लेखेको रहेछ। अनि ट्राफिक लाइटहरूको बारेमा रहेछ, रातो, हरियो, निलो भनेर। बिचराहरूले देखेकै छैनन् आफ्नो नगरपालिकामा, कहाँबाट फलो गर्ने? जेब्रा क्रसिङ देखेको छैन, कहाँ छैन, कहाँबाट फलो गर्ने?
जस्तो शिक्षा हामीहरूको लागु हुन्छ, लागु भए अनुसारको तपाईँले पढ्नुपर्ने हुन्छ। सोच मात्रै परिवर्तन गरौँ भन्ने कुरा हो। ट्राफिक उसले देखेकै छैन भन्नुभयो, तपाईँले पढेका कुराहरू त तपाईँले धेरै नै देखेको छैन नि, तर त्यो सानो नानीले नै ट्राफिक ज्ञान जान्नुपर्ने, किनभने बाटो काट्नुपर्छ नानी। जस्तो धेरै नानीहरू एक्सिडेन्ट भएर मरेको छ, कारण हिँड्नु जानेन, अनि बाटो काट्नुलाई जेब्रा क्रसिङ चाहिन्छ भने उसले भोलि अहिले पढ्यो याद गर्यो भने उसले जेब्रा क्रसिङ खोज्छ। त्यसकारण त्यो ट्राफिकको ज्ञान सिक्नु जरुरी छ। खान, लाउन, हिँड्न, बस्न, उठ्न एभ्रिथिङ सिक्नुपर्छ।
आलोचनात्मक हुनु पर्यो। तपाईँहरू नगरपालिका त सकारात्मक भएर कसरी विकास हुन्छ भन्नुभएको छ।
तपाईँले मेयर साहब यो गल्ती छ भनिदिनु भयो भने, किनभने मेरो पिठौमा लागेको मैला म देख्दिनँ, तपाईँले बताइदियो भने मात्रै म सफा हुन सक्छु। त्यसकारण तपाईँहरूले मेरो गल्ती उम्ल्याउनुहोस्, त्यो कुरा चाहिँ मेरो लागि सम्पत्ति बन्न जान्छ।
हस्, एकदमै राम्रो विचार मेयरज्यूको, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
नानीहरू धन्यवाद।
केही वर्ष अगाडि यो बाटो ठुलो पार्नुभन्दा अगाडि यहाँ यही बाटोमा धेरै रुख बोटहरू थिए। त्यो बोटहरूमा नम्बर लेखिएको थियो। मलाई त्यो कुरा साह्रै मन पर्यो। नगरपालिकाले आहा केही गर्दै रहेछ वातावरणको लागि भनेर सोचेँ। फेरि 2 वर्षपछि हेर्छु त्यो नम्बर लेखेको लेखेको बोटहरू त छँदै छैनन्। मेयरज्यू, नगरपालिकामा बोट बिरुवाहरू घट्ने कारणहरू के के होलान् भनिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
नानी, यो रोड चाहिँ पहिला 9 फिटको थियो, त्यहाँबाट 18 फिटको भयो, त्यहाँदेखि अहिले 100 फिटको भयो। यहाँ 10वटा रुख काट्यो भने 90,000 रुख रोपिसकेको छ। सायद यो असारमा पनि हामीले 20-50 हजार रुखहरू फेरि रोप्नेवाला छौँ। जाँदा हेर्दै हिँड्छौँ।
धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
27 गते खेलकुद कार्यक्रम हुँदैछ भन्ने मैले जानकारी पाएको छु। त्यसमा चाहिँ हामीलाई कुन कुन खेलमा सहभागी गराइएको छ, यदि हामीले खेल्न सक्ने खेलहरू के के छन् त्यसको बारेमा प्रस्ट्याइदिनुहुन्छ कि भन्दैछु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
11वटा इभेन्ट पास भएका छन्, दृष्टिविहीन र बहिराको लागि दुइटैको लागि छैन।
उहाँहरूलाई समावेश गर्नुपर्छ भन्ने लागेको छैन मेयरज्यूलाई?
समावेश गर्नुपर्छ भन्ने त लागेको छ, तर कुरो के छ भन्दा उहाँहरूको अलग्गै दृष्टिविहीन अपाङ्ग जति पनि हुनुहुन्छ अस्वस्थ, उहाँहरूको मात्रै एउटा चाहिँ खेलकुदको आयोजना हुन्छ। पोहोर साल पनि भएको थियो र यसपालि पनि हुन्छ।
र अर्को सालदेखि हामी उपराष्ट्रपति कप पनि सुरु गर्ने अभ्यासमा छौँ र त्यतिखेर संयुक्त समग्र सँगै खेल्ने खालका खेलहरूलाई सबै नानीहरूलाई सहभागी गराउने हामी प्रतिबद्ध भएका छौँ।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
हामी गर्ल्सहरूलाई भन्छौँ नि इज्जत जोगाएर राख, इज्जत गर्ल्सहरूलाई इज्जत जोगाएर राख भन्नुभन्दा बरु त केटाहरूलाई भनौँ नि अरूको इज्जतसँग नखेल। हामी किन केटीहरूलाई मात्रै दाब्छौँ यस्तो कुराहरूमा? हाम्रो सोसाइटीको थिङ्किङ अहिले पनि परम्परागत थिङ्किङ छ। जेन्डर इक्वालिटी छ, जेन्डर इक्विटी छ, तर हाम्रो मस्तिष्कको एउटा कुनामा अहिले पनि हामी गर्ल्सहरूलाई होइन सानै ठानिन्छ। नोटिस गर्नुभएको होला, बोइजहरूलाई मध्यरातसम्म पनि घर बाहिर निस्किनु दिन्छन्, बट हामी गर्ल्सहरूलाई साँझ पर्नु साथ घरको चार भित्ताभित्रै लुकाइन्छ। किन हामी गर्ल्सहरूलाई किन यसरी हेरिन्छ? यस्तो डर चाहिँ किन हुन्छ हामी लेडिजमा? यस्तो बोइजमा चाहिँ किन हुँदैन? जस्तै कि हेरौँ है, त्यो रसियामा लेडिजहरूमा कसैले हिंसा गरेन वा समथिङ रेपकै प्रयास गरे पनि त्यो अपराधीलाई मार्नेसम्म चान्स दिएको छ। हामी नेपालमा चाहिँ किन यस्तो छैन? हामी त वीर नेपाली, वीर गोर्खाली होइन भने यस्तो कुरामा चाहिँ किन छैन सेक्युरिटी? हजुर मेयरको, हामी बिर्तामोडको चेलीबेटीप्रति हजुरको केही दायित्व छैन, जस्ट त्यति मात्र भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद। म यसको जवाफ मेयरज्यूसँग लिइहाल्छु।
पुरै दायित्व छ। अनि एउटा कुरा के भन्नुभयो भने यो केटाहरू चाहिँ किन डराउँदैन, हामी केटी चाहिँ किन डराउँछौँ? सबैभन्दा पहिला नि म छोरा हो, मेरोमा के कमी छ भनेर तपाईँको आत्मा बल दह्रो बनाउनु पर्यो क्या। किनभने धेरै यस्ता खालका चाहिँ कुप्रथाहरू हामीमा छन्, यसलाई हामीले चिर्दै लानुपर्छ। अब कुप्रथालाई, नराम्रा कुराहरूलाई परिवर्तन कसले गर्ने त भन्दाखेरि अब तपाईँहरूले गर्ने। विभेद हुनु कामै छैन।
उहाँको प्रश्नको एउटै चुरो कुरा छ, हामी त्यसरी निडरताका साथ पुरुष सरह हिँड्ने हो भने त्यसको सुरक्षा नगरपालिकाले दिन सक्छ?
दिन सक्छ, बिल्कुलै सक्छ। हामीलाई सुरक्षा हुने ट्रेनिङ चाहियो भनेर भन्नुहुन्छ भने हामी ट्रेनर पनि खोजेर ल्याएर दिन्छौँ। नानी तिमीलाई जसले जिस्काउँछ नि उसलाई चाहिँ तिमी दाई भनेर हजुर भनेर एकदम तिमीले माया गरेर एकचोटि भनिदेऊ न, दाई मलाई नजिस्काउनु प्लिज, म तपाईँलाई इज्जत गर्छु, तपाईँको पनि बहिनी छ भन्नु। तर एकदमै इज्जतले भन्नुभयो भने चाहिँ त्यो मान्छे तर्किन्छ।
केही समय अगाडि ट्राफिक प्रहरीले जहाँ पाए त्यहीँ बाटो काट्नेलाई पहिला फुल दियो, सम्मान गर्यो। अहिले पछि बाटो काट्नेलाई समातेर उभ्याएर बिचमा राख्न थालेपछि अहिले त्यो जेब्रा क्रसिङ बाहेक काठमाडौँमा बाटो काट्ने भेटिँदैनन् भाइ बहिनीहरू। त्यस कारणले कारबाही बिना सम्भव हुँदो रहेनछ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। मेयरज्यू, तपाईँले त्यस्ता मान्छेलाई उहाँहरूले उजुरी गर्नुभयो, तपाईँलाई फोन गर्नुभयो भने सम्मान गरेर यहाँ ल्याउनुहुन्छ कि कारबाही गर्नुहुन्छ? त्यसो हो भने
बदमासलाई त म त कारबाही गर्छु। र तपाईँहरू कसैलाई बदमासी गरेर, अन्याय गरेर, अपराध गरेर, चाहे मेरो छोराछोरी नै होस्, प्रहरीको कब्जामा पुगिसक्यो भने त्यो नियमले जे देख्छ त्यसले त्यो कारबाही गर्नुपर्छ। म त माफ गरिदेऊ यसलाई, एकचोटि गल्ती गरौँ भन्नेमा छैन। यो देश बिग्रिएको एकचोटि माफ देऊ भन्नका लागि हो। त्यो गल्ती गरेको कारबाही भोग्नै पर्छ भन्ने मान्यता राख्ने मान्छे म हो।
बिर्तामोड एउटा नमुना नगरपालिका भनिन्छ नि, एउटा विकसित हुँदै आएको नगरपालिका पनि भनिन्छ। हाम्रो बिर्तामोडमा पनि त मनोरञ्जनका लागि कति सिनेमा हल, पार्कहरू बनाइएका छन् नि, तर हामी यही बिर्तामोडकै नागरिकहरू चाहिँ ती नजिकैको सिलगढीको the seven kingdom, science सिटीमा हामी गएर किन इन्डियाको सब राज्य कोषलाई भर्ने मद्दत गर्छौँ जहिले पनि? हामी किन नेपालको राज्य कोषलाई भर्न कोसिस गर्दैनौँ? त्यसको बारेमा केही योजनाहरू बनाइदिनु पनि सक्नुहुन्छ?
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बिर्तामोडमा वार्ड नम्बर 7 मा छ नानीहरू शहीद पार्क भनेर, त्यो 7मा नेपाल अधिराज्यभरिमा आज 100वटा चाहिँ तपाईँको पर्यटकीय गन्तव्य कायम गरेको छ सरकारले, जसमध्येको 100 नम्बरको पर्यटकीय गन्तव्य चाहिँ हाम्रो यहाँ 7 नम्बरमा छ। र यसै गरेर यो धेरै पैसाहरू चाहिँ इन्डियामा गएर पार्क घुमेर पैसा नाश भयो भनेर यहीँनिर नजिकै, यहाँबाट अहिले तपाईँहरू बसेको ठाउँबाट 1.5 किलोमिटर नजिकै हेभेन वाटर पार्क भन्ने, त्यहाँ चाहिँ धेरै राम्रो छ। अहिले सिलगढीको मान्छेहरू चाहिँ धेरै हेभेन वाटर पार्कमा आउनुभएको छ, त्यो पनि हामीले बनाएका छौँ। र यो नगरलाई 15 वर्षभित्रमा हामीले स्मार्ट नगर बनाउने भनेर कार्यक्रमहरू अगाडि बनाएका छौँ। अनि यहाँका सबै विद्यालयहरू मिलेर चाहिँ हामीले साइन्स सिटी बनाउनका निमित्त पनि अब अभियान सुरु गरिसकेका छौँ।
मुख्य रूपमा त अहिले विद्यालयमा एकदमै नकारात्मक अर्थ दिने शब्दहरू विद्यार्थीले प्रयोग गर्दछन्। अहिले चाहिँ एकदमै रफ वर्ड्सहरू चाहिँ बोल्ने विद्यार्थीहरूको मात्रा चाहिँ एकदम बढी नै रहेको छ र अनुशासनमा स्पेसली चाहिँ टिचर्सहरूलाई, गुरुहरूलाई चाहिँ एकदमै धेरै सम्मान चाहिँ भएको छैन। आफ्ना भगवान् जस्ता गुरुहरूलाई हेप्ने, नकारात्मक शब्दहरू प्रयोग गर्ने, यहाँसम्म कि केटीधरि जिस्काउने, स्कुल प्रशासनभित्र चारवटा घेराभित्र केटीहरूलाई जिस्काउने गर्छन् उनीहरू। यहाँ हेर त हेर त कति राम्री स्टुडेन्ट, कुन क्लास के हो मलाई भन त भनेर दादागिरी देखाउँछन्। तर टिचर्सहरू एक दुई दिन नगर है भनेर चुप, फेरि भोलिपल्टदेखि सुरु हुन्छ उसको त्यही कारनामा। सरकारी स्कुलमा पनि म गएको छु, टिचर चाहिँ बेन्चमाथि बसेर एटेन्डेन्स लिन आउनु भएको थियो, त्यो पुस्तक राख्ने बेन्चमा। रेस्पोन्स चाहिँ दिएको छैन स्टुडेन्ट्सहरूले। मलाई पनि जिस्काए कतिजना केटाहरूले, मैले याद गरिनँ। दिदीहरूले भने त्यो केटाले हेर्न तँलाई कस्तो यो केटी मिलाइँदैन भन्दैछ भन्नुभयो। यही अनुशासन विद्यार्थीको कक्षा 9 मा पढ्ने विद्यार्थी समय नपाउँदै ठुलो भएर लभ गर्ने भइसक्यो विद्यार्थी, विद्यालयभित्र लभ गर्ने, केटी जिस्काउने, अनुशासनहीन। यहाँसम्म कि केटाहरूलाई टिचर केटीहरूलाई धरी जिस्काउने पुगेका छन् अहिले विद्यालयमा। केटा टिचरले केटी स्टुडेन्टलाई नराम्रो नजरले हेर्ने,
त्यस्तालाई के गर्नु पर्यो अब?
त्यस्तालाई चाहिँ एकदम कडा नियम पार्नु पर्यो। टिचरहरू मेन चाहिँ स्ट्रिक्ट हुनु पर्यो। त्यहाँ बाहिर त केटीहरूलाई सेफ्टी छैन छैन, विद्यालयभित्र चाहिँ गर्नु पर्यो।
मेयरज्यूले बारम्बार कार्यक्रमको सुरुदेखि नै आचरणको कुरा गरिरहनु भएको छ। आचरण पढाउने विषयका शिक्षकहरूमा चाहिँ आचरण कहिले आउँछ मेयरज्यू?
हामीले शिक्षकहरूलाई त आचरण सम्बन्धी सचेतना कार्यक्रमहरू गरिराखेकै छौँ। बाल्य पाठक बहिनीले जुन कुराहरू भन्नुभयो त्यसैका निमित्त नै हाम्रो नगरको पुरै शक्ति चाहिँ त्यो कुरामा लागेको र यसकारण हामीले 2 वर्ष 2.5 वर्ष अगाडिदेखि नै प्रयास गरेर हामीले आचरण शिक्षाहरू लागू गरेको कारणै यही हो। अहिले निक्लियो विद्यार्थीले रफ बोल्ने, नराम्रो बोल्ने नानीहरू, मैले अघि नै भनिसकेँ 28%, 27% विद्यार्थीहरू दुर्व्यसनीमा लागिसकेको छ। 12% छोरी अनि अरू बचेको पर्सेन्ट छोरा आज विद्यालयमा दुर्व्यसनी छन्। लागु औषधबाट हामीले त्यो नानीहरूलाई मुक्त गरायौँ भने पनि खास तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। यो खास गरेर आचरण सुधार्नुपर्छ, सबै थोक सुध्रिन्छ।
जवाफका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
मेयरज्यूले भन्नुभएको थियो हामीले करोडौँ खर्च गरेर यहाँ रोडहरू बनाइसक्यौँ भनेर। जुन त्यो कच्चा पदार्थ हुन्छ त्यो राम्रो युज भएको छ कि छैन त्यो हेर्नु नै भएको छैन। हामीले त्यही बाटोमा हिँड्दाखेरि त्यो भद्रपुर जाने बाटोको साइडको बाटो छ, त्यहाँ पानी पर्दाखेरि।
हिलो हुन्छ, त्यहाँ ठाउँै हुँदैन। यी यो जस्तो छ नि, यस्तो यहाँ पानी फाल्दाखेरि जस्तो हुन्छ त्यस्तै हुन्छ। त्यो सडकलाई कहिले राम्रै बनाएको छैन।
त्यो निर्माण हुँदैछ अहिले।
अहिले निर्माण हुँदैछ नि त, अब एक ठाउँ थालेको छ, त्यसलाई नसकिकन अर्को बाटो खोताल्छ नि त।
नानी, तपाईँको बुवाले 3 करोड रुपियाँ गोजीमा बोकेर घर बनाउन सुरु गर्नुभयो भने पनि 3 वर्षमा बल्ल बल्ल त्यहाँ सर्ने हुन्छ। त्यस्तै बाटो बन्दैछ, तर यो ठेक्का चाहिँ नेपाल सरकारको रोड विभागले लगाएको ठेक्का हो। ठेकेदार काठमाडौँमा बस्नुहुन्छ, कसैलाई उहाँले ठेक्का लिएर बेच्नुभयो, त्यो ठेकेदारले राम्रो काम गरेन, अनि फेरि नगरपालिकाले यो ठेकेदारले राम्रो काम गरेन भनेर त्यसलाई हटाएर अहिले ठेकेदारले नै काम गर्ने हामीले वातावरण सिर्जना गरेपछि अब दनादन काम बन्दैछ। र अहिले सेकेन्ड एग्रिमेन्ट उहाँसँग के गरेको छ नेपाल सरकारले भने, अब म असार लाग्दा लाग्दा यो बाटो कम्प्लिट गर्छु भनेर भनेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अवश्य पनि असुविधा भएको छ, त्यो सबै कुरा हामीले महसुस गरेका छौँ। हामी तपाईँहरूसँग क्षमा प्रार्थी छौँ, किनभनेदेखि हामीले अवश्य पनि त्यसको जिम्मेवारी लिनुपर्छ। यो काम अब छिटो हुन्छ अनि बाटो बन्दै जान्छ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
धन्यवाद।
यो जुन हाम्रो एसई छ नि, एसईको रिजल्टमा कति त्रुटि हुने गर्छ, चेकिङमा मिस्टेक हुने गर्छ होइन। चेकिङमा मिस्टेक हुने कारणले कतिले सुसाइड पनि गर्छन्, कतिले आत्महत्या गर्छन्, के के हुन्छ होइन। तर यो आत्महत्या जे गरिन्छ नि, आत्महत्या गरेपछि फेरि रिचेक पनि हुने गर्छ। हामी सबैलाई थाहा छ, पोहोर परारको साल पनि रिचेक भएको थियो। फेरि रिचेक भएर आउँदा उनीहरू पास हुन्छन्। उनीहरू पास भएकोमा त्यो खुसी त हुन पाउँदैन नि, उनीहरूको ज्यान त गइसकेको हुन्छ। के यो रिचेक हुँदा ज्यान फिर्ता आउँछ? यसका लागि के कस्ता प्रावधान छ?
के भन्नुहुन्छ त्यस्ता आत्महत्या गर्न खोज्ने भाइ बहिनीहरूलाई चाहिँ?
रिजल्टले हाम्रो फ्युचर डिटरमाइन गर्दैन। हामी पढाइमा मात्र नभए अरू अरू क्रियाकलापमा पनि अघि बढ्न सक्छौँ। हाम्रो क्रिएटिभिटी हुन्छ नि, जुन एउटा पार्टिकुलर सब्जेक्टमा हामीले गर्न सकिन्छ। त्यसैले पढाइको भर परेर कहिले पनि आत्महत्या गर्ने काम नगरौँ। यसमा हाम्रो मात्र नभए अरूको पनि त्रुटि हुनसक्छ, त्यो सोचौँ हुन्छ नि, फ्युचरलाई राम्रो बनाउने काम गरौँ।
एसीको विषयमा हामीको अधिकार क्षेत्रभित्र पर्दैन। उत्तर पुस्तिका परीक्षण गरेपछि सम्परीक्षण गर्नुपर्छ र त्यसलाई पुनः भेरिफाई गरेर नम्बरिङ गर्नुपर्छ भनेर यो विषयलाई अगाडि बढाएका छौँ र हामी आगामी दिनमा पनि तपाईँहरूको विषयलाई अगाडि बढाउँछौँ, यो सावधानी अपनाउँछौँ र हाम्रा माथिल्ला निकायले गर्ने यस्ता कार्यहरूमा पनि सिफारिस गर्छौँ।
हस् हस् हस्।
मेरो प्रश्न, म जस्ता दृष्टिविहीन विद्यार्थीहरूले सधैँ परीक्षामा चित्रात्मक प्रश्नले गर्दाखेरि तर्सिने गर्दछन्, उनीहरू दुखी हुने गर्दछन्। यसको विकल्प हाम्रो नगरपालिकाले के खोजिरहेको छ, यो मेरो प्रश्न रहेको छ।
त्यसका लागि के गर्यो भने सजिलो हुन्छ भन्नुहोस् त?
चित्रमा दिएको मार्क्स अनुसारकै क्वेसन थपिदिएछ हामीलाई धेरै सहयोग हुनेथ्यो।
थोरै समूह भएकाले हामीलाई गर्न अलिक कठिन पर्ला। त्यसैले यस्ता विषयमा हामी सङ्घीय सरकारका विभिन्न प्रसङ्गमा, सङ्घीय कार्यक्रमहरूमा यी विषयहरू उठाउनेछौँ र आगामी दिनमा भाइका समस्या समाधान गर्न प्रयास गर्नेछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
नेपालमा धेरै बालबालिकाहरू आफ्नो विद्यार्थी जीवनदेखि नै केही व्यवहारिक कुराहरू गर्न उत्सुक हुने खालका हुन्छन्। जस्तै हामी पत्र पत्रिकामा पढिरहेका हुन्छौँ, पश्चिमतिरका कक्षा 8-9 का विद्यार्थी भाइ बहिनीहरूले साथै दाजु दिदीहरूले मोटर बाइक गाडीहरू बनाइरहेका छन्। त्यति मात्र होइन, नेपालमा धेरै विद्यार्थीहरू बालबालिकाहरू छन् त्यस्ता जसले त्योभन्दा बेसी गर्न सक्छन्, तर उनीहरूलाई प्रविधिको अभाव, सुविधाको अभावले गर्दा उनीहरू त्यस क्षेत्रमा सफल हुन सकेका छैनन्। यसको बारेमा हजुरको के विचार छ?
त्यस्ता खालका वैज्ञानिकहरू हामीले अहिलेसम्म भेटेका छैनौँ। कुनै त्यस्ता हाम्रा नगरभित्र रहेका स्टुडेन्ट मध्येमा त्यस्ता खालका वैज्ञानिकहरू पायो भने ती राष्ट्रका सम्पत्ति हुन्छन्, तिनीहरूलाई हामीले संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ, तिनीहरूलाई हामीले चाहिँ हरेक तर्फबाट सहयोग गर्छौँ। त्यस्ता खालका वैज्ञानिकहरू प्राप्त भएको खण्डमा नगरपालिकालाई म जानकारी गराइदिन हुन अनुरोध गर्न चाहन्छु।
नगरपालिकामा फोहोर सङ्कलन गर्ने गाडी त छ, तर यो गाडी किन सहरहरूमा मात्रै कुद्छ? के गाउँमा फोहोर हुँदैन र? गाउँमा पनि त फोहोर हुन्छ नि, सहरमा मात्रै फोहोर हुन्छ भन्ने यो नकारात्मक सोचका कारणले गाउँका फोहोरहरू अव्यवस्थित हुन जान्छन्। यसबारेमा मेयरज्यूको के सल्लाह छ, म सुन्न चाहन्छु।
फोहोर मैलाको चाहिँ के छ भने हामीहरूलाई त्यो डम्पिङको साह्रो थियो, अहिले अलिकति हामीले व्यवस्था गरेका छौँ र यो फोहोर मैलाबाट अब हामीले ग्यासहरू बिजुलीहरू निकाल्नका निमित्त कन्काई नगरपालिकामा हामीहरू 3टा नगर मिलेर हामीले त्यहाँ गरेका छौँ। र जुन यो लेदो व्यवस्थापन छ, त्यो लेदो व्यवस्थापनका निमित्त हामीले चारालेदेखि मुनतिर त्यो चालु भइसक्यो। अहिले तपाईँहरूको कसैको पनि टोयलेटमा त्यो टोयलेट ट्याङ्की भरियो भने त्यसलाई लगेर त्यहाँ उठाएर विसर्जन गर्ने व्यवस्था गरिसकेको छ। र फोहोर मैलाको पनि अहिले हामीले पाएसम्मको 4वटा वार्डलाई चाहिँ पूर्ण हामीले चाहिँ ट्र्याक्टरहरू प्रोभाइड गरेर वाडा वाडा कार्यालयबाट वाडा अध्यक्षज्यूहरूले चाहिँ म्यानेज गरेर लानुभएको छ। र अब हामीहरूले पूर्ण रूपले यो फोहोर म्यानेजमेन्ट कम्पनी प्राइभेट सेक्टरलाई यो फोहोरहरू चाहिँ उहाँहरूलाई म्यानेजमेन्ट गर्न प्राइभेट सेक्टरलाई हामीले समझदारी गरेर आफ्नो एउटा नगरले कार्यविधि बनाएर त्यो अनुसार चाहिँ दिनका निमित्त हामीले प्राइभेट सेक्टरलाई यो फोहोर सङ्कलनका निमित्त बजार सफाका गर्नका निमित्त हामीले दिने अभियान अगाडि बढाइराखेको छु। मैले यति जानकारी दिएँ, धन्यवाद।
किन
हाम्रो नेपालमा धेरै गरिब मान्छे छन्। हाम्रो डे बाई डे खानेकुराको सामान बढ्दै, प्राइस बढ्दै गइरहेको छ। सो त पोर मान्छे भएकोले त सायद एफोर्डेबल गर्न सक्दैन। म इक्जाम्पल नै दिन्छु, लाइक हाम्रो सेलो तेल, it was only 75 rupees per packet, but now 90 रुपिसमा convert भएको छ। Please, it's an very important question. यसको लागि त्यो सामानको प्राइस एक्चुअल रेटमा बनाउनु पर्यो so that every Nepali citizen can afford it. So तपाईँले के विचार राख्नु भएको छ यसको बारे?
मूल्य र वस्तुको गुणस्तरमा अनुगमन हुन्छ कि हुँदैन मेयरज्यू?
हाम्रो बिर्तामोड नगरले अनुगमन गर्ने मान्छे राखेको छ। अरू सरहको बजार भाउमा तलमाथि गऱ्यो भने हामीले कारवाही गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले कडा प्रश्न पनि सोध्नुभयो मेयरज्यूलाई आज। यदि तपाईँ यो बिर्तामोड नगरपालिकाको मेयर भएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
उहाँले गर्नुभएको छैन भन्दिनँ, तर म भएको भए अझै चाँडो बाटोको विकास गर्थेँ।
भन्नु।
अर्को म वातावरणको लागि काम गर्थेँ, ढल सरसफाइ ठाउँ ठाउँमा गएर र पटक पटक आफ्नो जनताहरूको बिचमा गएर उहाँको पीडाहरू बुझ्ने कोसिस गर्छु र सक्दो प्रयास गर्छु।
पाँचौँ।
र पाँचौँ भनेको आफ्नो नगरपालिकालाई नमुना नगरपालिका बनाउँछु र आफ्नो कार्यकालभरि यो काम चाहिँ यसले गरेको है भनेर देखाउने एउटा काम चाहिँ गरेर छाड्छु। धन्यवाद।
मेयरज्यू कस्तो लाग्यो सानो मेयरको कुरा सुन्दाखेरि?
होइन, सानो मेयरको कुरा एकदमै राम्रो छ। तपाईँ मेयर हुनुभयो तर तपाईँकोमा बजेट छैन भने त केही पनि गर्न सक्ने हुँदैन।
हस् मेयरज्यू धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यसले गर्दाखेरि बजेटको बिचमा रहेर गरिन्छ, किनभने मेयर हुने बित्तिकै यहाँ पैसा त हुँदैन।
मेयरज्यूसँग फेरि अन्तिममा एकपटक फेरि आउँछु म। आज कार्यक्रममा धेरै कमिटमेन्टहरू गर्नुभएको छ मेयरज्यूले, सकेसम्म कमिटमेन्टबाट अलि छलिनु पनि भएको छ। ती गरिएका कमिटमेन्टहरू प्रशासनिक हिसाबले पुरा हुने सम्भावना छ कि छैन प्रमुख प्रशासकज्यू?
धेरै कुरा हुन्छ। भाइ बहिनीहरूले अत्यन्त राम्रा कुरा उठाउनु भएको छ। हाम्रो भविष्य सुनिश्चित छ। तपाईँहरूका प्रश्न गराई, कुरा गराई, तपाईँको त्यो वेटेजहरू हेर्दाखेरि मैले अहिले के अनुमान गरेँ भने म यति लामो कार्यक्रममा बस्दिनँ थिएँ, तर धेरै परिवर्तन भइसकेछ। तपाईँहरू धेरै क्षमतावान हुनुहुन्छ। यो कुरा मैले तपाईँलाई इमानसँग भनेको हो। अर्को कुरा फेरि पनि दोहोऱ्याएर भन्छु, नगर प्रमुखले शिक्षाका क्षेत्रमा हुन नसक्ने कमिटमेन्ट कुनै पनि गर्नुभएको छैन।
हस् धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मेयरज्यू चाहिँ तपाईँलाई कस्तो लाग्यो?
जसरी बालबालिकाहरूसँग व्यवहार गर्नुपर्छ त्यो शैली पनि मलाई उहाँको एकदमै मन पर्यो, एकदमै राम्रो हुनुहुन्छ उहाँ।
मेयरज्यूले आज बोलेका कुराहरू पुरा हुन्छ भनेर प्रमुख प्रशासकज्यूले भन्नुभएको छ होइन? तपाईँहरूलाई विश्वास छ?
हुनैपर्छ विश्वास त, मेयर हुनुहुन्छ हाम्रो, हामीले नै जिताएको मेयरलाई, यो हुन्छ भनेरै जिताएको हामीले, अब र हुन्छ पनि भन्ने लाग्छ मलाई।
विश्वास छ होइन?
विश्वास छ।
विश्वास कति प्रतिशत गर्नुहुन्छ? 0 देखि 100 सम्म कति दिनुहुन्छ बिचमा?
60 दिन्छु।
40 चाहिँ किन बाँकी राख्नुभयो?
धेरै हाँगाबिगामा ध्यान दिँदा दिँदै कता कता खुस्किहाल्छ, त्यो पुरा चाहिँ हुँदैन, तर उहाँको कोसिस चाहिँ हुन्छ, मलाई थाहा छ। त्यही भएर त्यो पुरा कता कता पुरा चाहिँ हुँदैन नै।
100% चाहिँ कहिले दिनुहुन्छ?
पर्फेक्ट भएको बेला जुन सबै सम्पूर्ण कुराहरू वातावरण जब राम्रो हुन्छ, रोड विकास त भएको छ तर अलकत्राहरू लाइवरी जुन पिच हुन्छ, चिल्लो भएपछि 100 दिने हो हामीले।
चिल्लो भएपछि।
100 नै सुरुमै 100 दियो भने त अब अरू प्रतिशत कहिले पाउने, अब पो ल मलाई 40 चाहियो भनेर गर्नुहुन्छ उहाँले।
मेयरज्यू 60% दिनुभएको छ, के प्रतिक्रिया दिनुहुन्छ?
अहिले नै मलाई 100 दिएको भए त म डुबिहालेको थिएँ। मलाई 60 दिएको छ। यो नगरबाट मेरो कार्यकाल समाप्त हुँदाखेरि सायद मैले 100 पाउँछु होला जस्तो मलाई लागेको छ।
हस् हस् मेयरज्यूलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा धेरै धन्यवाद तपाईँ भाइ बहिनीहरूलाई यो सहभागिता, यो प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को झापा जिल्लाको बिर्तामोड नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम निकै रोचक थियो, प्रभावकारी थियो। विभिन्न प्रश्नहरू उठेका थिए, ती हरेक प्रश्नको मेयरज्यूले जवाफ दिनुभएको छ। कुनै पनि प्रश्नहरू अनुत्तरित हुन पाएनन्। आजको एपिसोड यति नै। हामी अर्को एपिसोड नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटी सँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।